यातायात व्यवस्था विभागको अगाडि यातायात व्यवसायीहरू पनि यही कोभिडको प्रभावमा परेर उहाँका गाडीहरू लाखौँ लगानी, करोडौँ लगानी गरेका सवारी साधनहरू यतिखेर थन्केर टायरमा झार उम्रिने अवस्थामा पुगेको हुनाले र एउटा माफियालाई होल्डिङ सेन्टर सरकारले जिम्मा लगाएर भ्रष्टाचार गर्न दिएको विरोधमा यतिखेर मिन भवनमा सयौँको सङ्ख्यामा यातायात व्यवसायीहरू यहाँ आन्दोलनमा उत्रेका छन्। हाम्रा गाडीहरू 6 महिनादेखि थन्केर बसेका छन्, टायरमा झार उम्रेको छ, हाम्रो बालबच्चा छ, हामीले कसरी खुवाउने, बैङ्कको ऋण कसरी तिर्ने जस्ता कुराहरू गर्दै यहाँ सयौँको सङ्ख्यामा यातायात व्यवसायीहरू त्यो भ्रष्टाचारको विरोधमा हामी उत्रेका हौँ भनेर यहाँ यतिखेर आएका छन्।
र हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ कृष्ण श्रेष्ठ हो।
हजुर,
म चाहिँ एउटा व्यवसायी हो।
यातायात व्यवसायी।
हजुर, यातायात व्यवसायी हो।
आज यातायात व्यवस्था विभागको यो मूल गेटमा तपाईँहरू धरनामा हुनुहुन्छ, हातमा प्ले कार्ड बोकेर व्यक्तिगत दूरी कायम गरेर उभिनु भएको छ। किन आउनु भएको यहाँ, के के गर्नुभएको? यातायात व्यवसायलाई ब्याज छुटको व्यवस्था गर भनेर भन्नुभएको छ। ब्याज छुट माग्नलाई त यातायात व्यवस्था विभाग आएर हुन्छ कि ब्याङ्कमा जाने हो कि? आज के के गर्न आउनु भएको बताइदिनु न विस्तृत।
आज हाम्रो चाहिँ यो लगातार यो आन्दोलन भएको आज चाहिँ पाँचौँ दिन भयो।
हजुर।
हामीले अब विभिन्न ठाउँमा आन्दोलन गर्दै आएर हामीले आज चाहिँ यो प्ले कार्ड बोकेर चाहिँ आज नै हामीले डिसिसन गरेर चाहिँ यो गर्दा चाहिँ बेस्ट होला, सबैको सामाजिक दूरी कायम हुन्छ। एक त सरकार सामु यो कुरा पुगोस् र जुन कालोबजारी भइरहेको छ होल्डिङ सेन्टरको नाममा, र हामी हिजो पनि यहाँ थियौँ, हाम्रो निर्णय लगभग लगभग हाम्रो यहाँ भइसकेको थियो। डिजी साहबले निर्णय गरिसक्नु भएको थियो। नारायण भट्टराईजीको संलग्नतामा जति पनि कर्मचारीहरू होल्डिङ सेन्टरमा खटिया छ उहाँलाई चाहिँ त्यो पदबाट अब हटाएर चाहिँ नयाँ मान्छेलाई चाहिँ उभ्याएर चाहिँ अब सबैलाई समेटेर एउटा व्यवस्थापन विभाग गठन गरेर सबैलाई समेटेर गाडी गुडाउनु पर्यो, सबैलाई सेवा दिनु पर्यो भनेर हिजो हाम्रो निर्णय यहाँ भइसकेको थियो।
हजुर।
तर हिजो के भयो भने हामीले निर्णय भयो ल भनेर हामीले हाम्रो साथीभाइहरूलाई मजदुरहरूलाई पठायौँ। पठाएपछि हामी यहाँ बस्दाखेरि के भयो भनेदेखि सरोज सिटौलाजी यातायात महासङ्घका सचिवजी आउनुभयो, यहाँ आउनुभयो र उहाँ आउन साथै के भयो, जुन डिजी साहबले गर्नुभएको डिसिजन थियो, म लिखितम रूपमा तपाईँहरूले कागज बनाएर ल्याउनु, म सिग्नेचर गरिदिन्छु भन्नुभएको थियो। र यहाँ आउँदाखेरि के भयो भनेदेखि जब सरोज सिटौलाजी यताबाट छिरेर जानुभयो, उहाँ पुग्दाखेरि डिजी साहब कुर्सीमा हुनुहुन्न, उहाँ निस्किसक्नु भयो। भनेपछि कतिको पावर, कतिको लुटतन्त्र हो यो, को कोसम्म मात्र पैसा पुगेको रहेछ भन्ने।
भनेपछि डिजीलाई खेलाउँदा रहेछन् सरोज सिटौलाले।
हजुर हजुर, यहाँ हिजो हामीले फुटेज पनि गरेका छौँ। हामीले सरोज सिटौलाजीसँग बोल्न खोज्दाखेरि उहाँ हामीसँग बोल्न मान्नु भएन। हामीले भिडियो क्लिप पनि गरेका छौँ र हामीसँग विभिन्न सबै ठगीको भिडियो क्लिपहरू हामीले सबैसँगबाट समेटेका छौँ। र हिजो मेन भनेको हामीले हाम्रो
कहाँ कहाँ ठगिएको छ त्यो क्लिप कहाँ कहाँ गर्नुभयो?
हजुर हामीले गाडी लाइनमा बसेर म आफैले पनि भिडियो क्लिप बनाएको छु। मेरो गाडी एउटा जसरी पनि छिराउनु परेन, हामीले त्यहाँ छिरायौँ। र हाम्रो जनकपुर जाने मान्छेलाई तपाईँको 24,000 भाडा उठाएर गाडीलाई 16,000 रुपियाँ थियौँ। त्यो लाइभ चाहिँ हामीले चाहिँ प्यासेन्जरसँग प्रत्येकको प्यासेन्जरको फेस आउने गरेर तपाईँहरू कहाँदेखि आउनुभयो, तपाईँले भाडा कति दिनुभयो त, तपाईँले कति ठगीमा हुनुभयो त भनेर हामीले त्यो भिडियो पनि बनाएको छौँ। सबै हामीले धेरैजनासँग हामी त्यो प्रत्येक गाडीको भिडियो बनाएर हामीले सेभ गरेर राखेका छौँ। हामीले आफ्नो तर्फबाट, किनभने यो पावरको खेलमा खेलिरहेको चिजलाई त हामी भनेको त एउटा निर्मल, एउटा हामी त निर्मम व्यवसायी हौँ भनेपछि हामीसँग त त्यति पावर नहोला, तर उहाँहरूसँग त्यति पावर देखाएर उहाँहरूले एउटा डिजी साहब नै कुर्सी छोडेर जानुभयो। हिजो उहाँले डिसिजन गरिसक्नु भएको थियो। हामीले नयाँ व्यवस्थापन एउटा हाम्रो के रिजाल, हाम्रो कमल रिजालजीको उसमा नेतृत्वमा हामीले भनेर सबै गरिसकेका थियौँ। तर हामी पछि सिग्नेचर गराउन जाँदाखेरि डिजी साहब हुनुहुन्न थियो, उहाँ कुर्सी छोडेर गइसक्नु भएको थियो। भनेपछि कतिको पावर त हाम्रो सरोज सिटौलाजी यहाँ अब यो गेटबाट छिरिसकेपछि त्यहाँ माथि कुर्सीमा गएर तपाईँको डिसिजन चेन्ज हुन सक्ने भनेपछि यो चलखेल कहाँसम्म छ, यो चलखेलको यो भ्रष्टाचार कहाँसम्म पुगेको छ, यो कालो बजारीलाई अन्त्य गरौँ र यो कोरोनाको कहरमा जुन विदेशबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू ठगिनु भएको छ उहाँहरूलाई चाहिँ हामीले सुलभ सेवा दिन पाऊँ र हामी सबै यातायात व्यवसायी चाहिँ मिलेर एकजुट भएर अगाडि बढौँ र यो कालोबजारीको भण्डाफोर गरौँ भनेर आज चाहिँ हामी यो चाहिँ सरकारको जो प्रमुख हुनुहुन्छ उहाँसम्म यो समाचार पुगोस् भनेर चाहिँ हामी आज यहाँ उभिन आइरहेका छौँ। हामी सबैजना व्यवसायी भेला हुँदैछौँ र अब डिजी साहब आउनुहुन्छ, अब यहाँ हेरौँ को को आउनुहुन्छ, नारायण भट्टराईजी को को आउनुहुन्छ, हिजो आउनुभयो, उहाँहरू आएर माथि भइसकेको कुरा पनि चेन्ज भयो। अब यो डिसिजन चाहिँ हामीले चाहिँ कट्टर रूपमा चाहिँ अब हामी सबैजना भेला भएर नै गराउन लाउनु पर्यो भने चाहिँ हामी आज यहाँ उभिएका हौँ।
यदि तपाईँहरूको माग सम्बोधन भएन भने तपाईँहरूले विकल्प के सोच्नु भएको छ, के गर्ने त अब?
होइन, हाम्रो सम्बोधन त जसरी पनि मागको सम्बोधन हुनु पर्यो। सधैँभरि यो कालोबजारी त रहिरहनु त भएन नि। कति ठगिने व्यवसाय, कति ठगिने जनता, कति ठगिने आखिर यो देशमा।
सरकारै त्यस्तै छ।
सरकार बदलिनु पर्यो नि त। जनताले चुनेको सरकार हो, जनताले चुनेको, जस्तै हाम्रो महासचिव सरोज सिटौला जनताले चुनेको, हामी व्यवसायीले चुनेको मान्छे हो। हामीले भनेको हामीले चुनेको मान्छेले आखिर आज हिजोको दिनमा हामीलाई नै साथ दिनु भएन र उहाँले भ्रष्टाचारीको विरुद्धमा नै साथ दिएर उहाँ हिजो निस्किनु भयो, हामीसँग कुरा गर्न नि मान्नु भएन। र सरकारै यस्तो छ भनेर जनता सधैँभरि चुप लाग्दैन नि। त्यत्रो राजतन्त्र त तपाईँको हटाइयो भनेदेखि जनताले गर्दा हटाएको हो नि त। भनेदेखि अब जनता सडकमा उत्रेपछि त केही न केही त सन्देश जाला, केही न केही त सोच्नु पर्यो नि। जति पनि सरकारले घुस खाएर, जति पनि घुसखोरीलाई अगाडि बढाएर भएन, जनता जुन विदेशबाट आउने मान्छे कति ठगिने, हामी यहाँ नेपालमा बसेर दुई चार लाख रुपियाँ लगानी गरेर ब्याङ्कको लोनमा लिएर गाडी लिएर चलाइरहेको मान्छे कति ठगिने हामी।
यातायात व्यवसायीले न्याय पाएनन् भने विद्रोह हुन्छ होइन?
विद्रोह हुन्छ, विद्रोह एकदमै घनघोर विद्रोह हुन्छ। आज हामी यहाँ उत्रेका छौँ, हामी जहाँ पनि जान तयार छौँ। आज हाम्रो यहाँ यदि राम्रोसँग सम्बोधन भएन भनेदेखि हामी हरेक ठाउँमा पुगेर हरेक निकायमा गएर हाम्रो आफ्नो अधिकारको लागि लड्नेछौँ।
के आज पनि यहाँ वार्ता हुँदैछ, तपाईँहरू छलफल हुँदैछ?
हजुर, यहाँ अब के अरे हिजो डिजी साहब आउनुभयो, उहाँ जानुभयो, कुनै पनि सम्बोधन नगरिकन उहाँले गरिसकेको डिसिजन चेन्ज गरेर उहाँ जानुभयो र आज आउनुहुनेछ। र आज आउनु भएर हामी यत्रो जमात खडा भएका छौँ। उहाँले अब के डिसिजन गर्नुहुन्छ, के चाहिँ उहाँले निर्णय गर्नुहुन्छ, कसको हातमा न उहाँले अब ठुल्ठुलो पदाधिकारीको कुरा सुनेर उहाँले हामीलाई सम्बोधन नगरिकन हाम्रो पीर व्यथालाई नबुझिकन उहाँले के गर्नुहुन्छ भनेर हामीले चाहिँ आज सबैजना यहाँ भेला भएर चाहिँ उहाँको डिसिजन कुर्न आएका छौँ हामीले।
यो होल्डिङ सेन्टरबाट जुन सिस्टमबाट अहिले गाडी चलिरहेको छ नि, त्यो सिस्टम खारेज गरेर त्यो सिस्टम चाहिँ यातायात व्यवस्था विभागको मातहतमा ल्याउँदा हुन्छ कि हुँदैन?
हजुर, त्यो हुन्छ। यातायात व्यवस्थापन मातहतमा लिएर आएर तपाईँको पीडितहरूलाई न्याय दिनु पर्यो।
हजुर
आजसम्म पनि आजको दिनसम्म जति घोटाला भएका छन् त्यो घोटालाहरू निकाल्नु पर्यो र सबै व्यवसायहरूलाई यातायात व्यवस्थापन महासङ्घले समेटेर सबै व्यवस्थापन गरेर तपाईँको गाडी चाहिँ तपाईँको त्यही अनुसारले छुट्नु पर्यो।
हजुर
कोही पनि ठगिनु भएन, न त विदेशबाट आएका दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरू ठगिनु भयो, न त हामी व्यवसायीहरू ठगिनु भयो।
हजुर
किनभने विदेशबाट पनि उहाँहरूले दुःख गराउनु भएको, हामी पनि हाम्रो देशमा केही गर्छौँ, हामीले हाम्रो देशलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउनुपर्छ भनेर हामीले लागि परेका हौँ।
हो
हामीले पनि केही दुई चार पैसा लगानी गरेर हामीले सिङ्गो नेपालमा व्यवसाय फैलाएर हामीले पनि हाम्रो नि बालबच्चा छ, हाम्रो नि बालबच्चा सबैजना पीडा छ अहिले कोरोनाको बेलामा, तर हामीले चाहिँ हाम्रो बालबच्चाहरूलाई कसरी हुन्छ उ गरेर हाम्रो नेपाल सिङ्गो राष्ट्र देशलाई चाहिँ समृद्धिकोतिर लिएर जानु पऱ्यो र हामी सिङ्गो युवा खडा भएका छौँ र हाम्रो यो मागलाई चाहिँ सम्बोधन हुनैपर्छ।
हजुर। तपाईँले हिजो हायस माइक्रोमा भएका 15 जना यात्रुसँग हामीले कुराकानी गरेर भिडियो बनायौँ भनेर भन्नुभयो होइन? उहाँहरूले भाडा कति तिर्नु भएको रहेछ, तपाईँहरू यातायात व्यवसायीले कति पाउनु भएको छ, कमिसनको रेट अझ बढ्यो भनिएको छ होइन?
हजुर हजुर, बढियो बढियो।
के रहेछ एक्ज्याक्ट के रहेछ?
तपाईँको मैले अस्ति खुलासा गरेको थिएँ 5000सम्म कमिसनको भनेर म आफैले खुलासा गरेको थिएँ र तर मैले लाइभ गाडी पठाउँदाखेरि चाहिँ के भयो भनेदेखि जनकपुरको तपाईँको सिन्धुलीको 10जना हाले, जनकपुर जाने 7जना हाले, माथिबाट त्यो गाडीलाई ल ठिक छ, त्यो गाडी 5जना सिन्धुलीको मान्छेलाई 2-2 हजार उठाएको थियो, स्वाभाविक हो, ल ठिक छ, 2000 उठायो, 10,000 रुपियाँ त्यहाँ उठ्यो।
हो हो हजुर हजुर
पानसमा गएर अर्को 7जना मान्छे थपियो, 7जना मान्छे जनकपुरको थपियो, गर्दाखेरि तिनीहरूले 2-2 हजार उठाए, गर्दाखेरि 2000 उठाए, टोटल तपाईँको 24,000 भाडा उठ्यो 12जनामा।
हजुर। तिनीहरूले भाडा कति तिरे? जनकपुरको पनि 2000? हजुर
24,000 भाडा उठेपछि तपाईँको गाडीको हातमा मैले हेरिरहेको छु, मेरो आँखाले देखिरहेको छु, ड्राइभरलाई कति दिने रहेछ त नारायण भट्टराईले खटाएको मान्छेले भन्दाखेरि तपाईँको 16,000 रुपियाँ ड्राइभरको हातमा हाल्यो। मैले अन the spot calculator निकालेर क्यालकुलेसन गर्दा 15,000 रुपियाँ एउटा माइक्रोबाट त्यहाँ खाइदियो। त्यो भनेको लाइभ फुटेज मसँग छ, मैले सेभ गरेको छु, मैले पठाउनु पर्ने निकायहरूमा पठाइ पनि सकेँ, कसलाई सेयर गर्नु पर्ने सेयर पनि गरिसकेँ।
9,000 खायो एउटा माइक्रोबाट होइन?
हजुर, 9,000 रुपियाँ खाइदियो, 9,000 रुपियाँ खाइदियो, 9,000 रुपियाँ खायो।
24,000 उठ्याएको थियो, 15,000 मात्रै त्यो ड्राइभरलाई। अनि यात्रुहरूले चाहिँ के भन्छन् भन्नु त? तपाईँले यात्रुसँग पनि कुराकानी गरेको छु भन्नुभएको छ।
यात्रुसँग मैले लाइभ कुरा गर्दा के गर्नुहोस्, सरकारै यस्तो छ, हामी त जहाँ गए नि ठगिने, नेपालमा तपाईँहरू पनि ठगिनु भएको छ, नेपालमा आयो हामी भित्रदेखि ठगिँदै आयौँ, अब आएर यहाँ गाडीमा नि हामीलाई ठग्यो, अब हामीले कसलाई भन्ने भनेर भन्नुभयो। तर उहाँहरूको प्रतिनिधित्व गरेर विदेशमा बसेका दाजुभाइ ठगिनु भएन भनेर हामी आज प्रतिनिधित्व गर्दैछौँ यहाँ आएर।
हामीले प्रतिनिधित्व गर्नुको कारण त्यो हो, नेपालमा व्यवसायीहरू पनि नठगियोस् र विदेशबाट आउने पनि नठगियोस्, उहाँहरू सुलभ भाडा दरमा आफ्नो घरमा सुरक्षित पुग्नुहोस्।
हजुर
र हामीले भन्दै पनि आइरहेका छौँ, यदि उहाँबाट विदेश ल सरकारले त उहाँहरूलाई नेपाल ल्याइदिनु भयो, तर नेपालमा आइपुगेपछि होल्डिङ सेन्टरबाट त उहाँहरू आफ्नो घर त पुग्नु पर्यो।
हजुर हो
यदि उहाँहरूसँग पैसा छैन, उहाँहरूको घर पुग्नलाई यदि पैसा छैन भनेदेखि हामी उहाँहरूलाई हामीले आफ्नो पकेटबाट तेल हालेर उहाँहरूलाई घरसम्म पुर्याउने व्यवस्था पनि हामी गर्न रेडी छौँ भनेर चाहिँ हामीले पहिलादेखि नै भन्दै आएका थियौँ। तर हामीले यत्रो भन्दा पनि जनतालाई सेवा दिन्छु, हामी भनेको सेवा दिन जन्मेको, हामी सार्वजनिक यातायात व्यवसायी भनेको सेवा दिने हो, हामीले पब्लिक सर्भेन्ट हौ हामी।
हो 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 हो
जसरी तपाईँको ठुल्ठुलो पदमा बसेका सरोज सिटौलाजीले त पब्लिकलाई सर्भिस दिन सक्नु भएन, तर हामी आम व्यवसायी मिलेर पब्लिकलाई सर्भिस दिन्छु भन्दा पनि आज हाम्रो कुरा आजको दिनसम्म यहाँ सुनवाई भएको छैन। त्यही कुरा सुनवाई हुनु पर्यो, हामीले भनेको कुरा मागहरू पुरा हुनु पर्यो र आज हामी यहाँ रोडमा उत्रेका छौँ।
ल अब अन्तमा बताइदिनुहोस्, विदेशबाट नेपाल आएका मानिसहरूलाई तपाईँहरूले गन्तव्यमा पुर्याउनुहुन्छ होल्डिङ सेन्टरबाट, गन्तव्यमा पुर्याउँदाखेरि कोभिडबाट बच्नको लागि सुरक्षा सतर्कता कस्तो अप्नाउनु भएको छ तपाईँहरूको गाडीभित्र?
हामीले हाम्रो गाडीमा भनेको 15 जनाको सिट हो, हाइस भनेको तपाईँको सिर्फ हामीले भनेको 7 देखि 8 जना प्यासेन्जर हालेर प्रत्येक सिटमा छुट्याएर एउटा एउटा सिटमा एकजना व्यक्ति गरेर हामीले चाहिँ उहाँहरूलाई घर पुर्याउने व्यवस्था गरेका छौँ।
हजुर
तर अहिलेको स्थितिमा के छ भने अहिले जुन मान्छेले होल्डिङ सेन्टर चलाइरहनु भएको छ उहाँले 15 देखि 16 जना मान्छे हालेर पठाउनुहुन्छ।
त्यही सिटमा नि कोचेर पठाएको छ।
के त्यो हो त सेफ्टी भनेको? त्यो हो त होइन नि। तर हामीले यो यत्रो महामारीमा त सेफ्टी अप्नाउनु भनेको एउटा गाडीमा 15 जनाको सिट छ भनेदेखि त्यसको आधी गऱ्यो भने त तपाईँको ग्याप मेन्टेन भयो, सिटको आफैमा ग्याप हुन्छ।
हजुर हो
त प्रत्येक सिटमा तपाईँको एक एकजना राखेर भने त 8 जना त गयो गाडीमा, 8 जना गाडीमा गयो, गाडीलाई नि पुग्यो पैसा।
गयो गयो हो
तर यदि नठगिने हिसाबले गऱ्यो भने पैसा पुग्यो, तर भित्रबाट ठगिँदै आएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ के भन्छ उनीहरूले कमिसनको खेलले गर्दाखेरि एउटा गाडीमा तपाईँको 15 जनामा 15 जना हालेर पठाइदिएर छ।
हजुर
किनभने मेरो गाडीमा जुन मैले फुटेज निकालेको छु त्यो गाडीमा 13 जना हालेर पठाएको थियो।
हामीले यसरी बुझौँ त्यसो भए सरकारले अहिले डिस्टेन्स मेन्टेन गरेर आधी यात्रु बोक्नु, भाडा डबल लिनु भनेर भनेको छ, त्यही अनुसार भाडा डबल पनि लिगियो, तर त्यो बिचमा माफियाले खाइदियो, यातायात व्यवसायीले पाएन,
हजुर हजुर हजुर, लिग्यो। जुन त्यो सेफ्टी अप्नाउनु पर्ने त्यो अप्नाइएन।
अपनाइएन।
एक त त्यहाँ यदि एकजना मान्छे त्यहाँ कोभिड पेसेन्ट छ, कसैलाई सफर छ भनेदेखि त्यो त त्यो गाडीमा भएको त 15-16 जनालाई सार्यो नि, सार्यो, अनि चालकलाई नि सर्यो।
सार्यो, त्यति मात्रै होइन चालकलाई पनि सर्यो नि। हो
भनेपछि त हामीले त सर्भिस दिँदा दिँदै पनि तपाईँको कसैको प्रेसरमा आएर हामीले 15 जनामा सिटमा भएन यो बेलामा भनेको सरकारले आधी मात्र बोक्नु भनेको दिनमा चाहिँ हामीले 15 जना पनि बोकेर पठाएको छ र 15 जना बोके अनुसारको हामीले पनि पाएको छैनौँ, रोजीरोटी पनि पाएको छैनौँ।
हजुर हजुर
र अस्तिको कुरा कुण्डलिनी पार्टी प्यालेसमा चाहिँ के भयो भनेदेखि हाइस हामी गएको थियौँ, जुन हाम्रो अघिल्लो दिनको डिसिजन भएर हामी ल हामी तपाईँ सबैलाई समेट्छु भनेर नारायण भट्टराईजी इन्टरभ्यू दिएर जानुभयो नि, हो त्यो दिन पछि हामी गयौँ, हाइसहरू लिएर गयौँ र हाइसहरू लिएर जाँदा के भन्यौँ, कुण्डलिनी पार्टी प्यालेसमा होल्डिङ सेन्टर त्यतिखेर एक नम्बरको होल्डिङ सेन्टर मान्छे झारिएको थियो।
हजुर हजुर
त्यतिखेर उहाँले के भन्नु भनेदेखि भाइ यो मेरो होल्डिङ सेन्टर हो, एउटा तपाईँको कमिसन खाएर बस्ने मान्छेको पावर कति छ भन्नुहोस्। उसले के भन्यो भनेदेखि उसलाई नारायण भट्टराईजीले खटाइएको मान्छेले के भन्यो भने यो होल्डिङ सेन्टर मेरो हो, मेरो हिसाबले चल्छु म, मेरो गाडी हाल्छु म। तपाईँको अरनीको सुपर, तपाईँको भल्भो ठुलो गाडी 30 सिटे गाडीमा 27 27जना मान्छे हालेर पठायो, 60जना मान्छे झरेकोमा उसले दुईवटा गाडीलाई गरेर 27 27जना मान्छे हालेर पठाइयो।
हजुर
भनेपछि यो कहाँसम्मको ज्यादती हो त? तपाईँको 30 जनाको सिटमा 27 27जना भनेपछि सरकारले जुन तपाईँको WHOले सरकारले भनेको तपाईँको निर्देशनलाई कसले पालन गर्यो त? खोइ त यहाँ तपाईँको पालन त गर्नु पर्यो, कमसेकम 60जना मान्छेलाई दुईवटा बसमा हालेर पठाउनु यो तपाईँको उसले त्यही अनुसारले सिट मेन्टेन गरेर ग्याप मेन्टेन गरेर उसले त त्यो भोलि पर्सि त्यो बसमा गएको 30 जना मान्छेमा 2 जना मात्र सङ्क्रमित रहेछ भने त बाँकी 30 जनालाई गर्यो, 30 जनाको फ्यामिलीलाई गर्यो भनेपछि त त्यसले त कतिलाई मात्र फिजायो त त्यो रोग, अनि हजारौँलाई सारियो।
हो हो हजारौँलाई सार्छ त्यस्ताले।
भनेपछि यो कुरामा पनि ध्यान दिनु पऱ्यो भनेर चाहिँ हामी आज यहाँ उभिएका छौँ। अब हेर्नु, अब यहाँ आउनुहुन्छ आउनुहुन्न, यहाँ हामी उभिएका छौँ, तर उहाँ जतिखेर आए पनि हामी यहाँ उभि नै रहनेछौँ। हाम्रो सङ्घर्ष जारी नै हुनेछ।
हस्, धन्यवाद।
हस्,
मेरो नाम चाहिँ सन्तोष श्रेष्ठ हो। म पनि एउटा यातायात व्यवसायी।
सन्तोष श्रेष्ठ यातायात व्यवसायी हो।
हजुर, व्यवसायी।
कतिवटा गाडी छ तपाईँका?
मसँग त एउटा गाडी छ, एउटा यसो घर परिवार यसो नुनतेल खाने खर्च हुन्छ भन्ने हिसाबले किनेको।
एउटा छ है। ज्यान पाल्ने बाटो होइन त, परिवार पाल्ने बाटो एउटा गाडी छ, हायस माइक्रो।
हजुर, त्यही पनि जग्गा राखेर त्यो निकालेको छ।
जग्गा ब्याङ्कमा राखेर निकाले, अनि लोन त अब तिर्न सक्नु भएको छैन। कस्तो छ ब्याङ्कले कतिको जवाब दिइरहेको छ?
ब्याङ्कले त तपाईँको ठ्याक्क एक महिना अगाडिसम्म त फोन लगातार आएको आएको थियो।
हजुर
अनि एकचोटि त चर्का चर्की पनि भयो, हेड अफिसबाट पनि फोन आएको थियो होइन।
अँ अँ अँ
अनि ब्याङ्कले भन्दै थियो लु तपाईँले जसरी पनि यो अस्तिको साउन 15 भित्रमा जसरी ब्याज हालिसक्नु भनेर भन्दै हुनुहुन्थ्यो, अथवा 15-20 हजार जति हुन्छ त्यति हाल्नु, तपाईँको रेकर्ड राम्रो रहन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
अँ अँ अँ
त्योभन्दा अगाडि चाहिँ तपाईँको के भन्छ फोन गरेर लु तपाईँले जसरी पैसा हाल्नु पऱ्यो, होइन भनेदेखि लकडाउन खुलेको एक हप्ताभित्र हामी तपाईँको गाडी तान्छौँ भनेर भन्ने कुराहरू पनि गर्नुभयो।
अँ अँ
अनि त्यसो भन्दाखेरि ल ठिकै छ नि त, अब गाडी नै तान्नुहुन्छ भने गाडी यहीँनिर मसँग छ, चाबी यहीँ छ, आएर लिएर जानु, यहीँ कोटेश्वरमा छ भनेर मैले त्यसो पनि भनेँ।
अँ अँ
अनि त्यतिकै त्यतिकै अब फोन राखिदियो उसले होइन।
हजुर।
अनि अहिले चाहिँ के भन्ने कुरा आइरहेको छ, हामीले बुझ्दाखेरि नेपाल सरकारबाट के पारित भएको छ भन्ने कुरो हामीले सुन्दाखेरि चाहिँ जस्तै अब यो लकडाउनभरि जति पनि ब्याज छ त्यो चाहिँ तिर्नै पर्ने अरे।
हो। अँ
अनि त्यसपछि लकडाउन खुलिसकेपछि 6 महिनाभित्रमा तिर्नुपर्छ अरे।
अँ
6 महिनाभित्रमा तिरेन भनेदेखि त्यो ब्याज पनि फेरि साउमा गाभिन्छ भन्ने कुरो चाहिँ हामीले सुन्नमा आएको चाहिँ छ।
अँ
यसो गर भनेदेखि त एउटा सर्वसाधारण एउटा गरी खाने व्यक्तिहरूलाई त भएको मान्छेलाई पनि सडकमा निकालेर भिखारी बनाउनु खोजेको जस्तो चाहिँ अहिले नेपाल सरकारले चाहिँ त्यस्तो गर्नु खोजिरहेको जस्तो चाहिँ हामी एउटा साधारण एउटा म यो के भन्छ व्यवसायीको अथवा मजदुरको हिसाबले पनि बुझ्दाखेरि चाहिँ त्यो खालको देखियो।
अँ हजुर।
त्यसकारण यो कुरामा चाहिँ नेपाल सरकारप्रति चाहिँ अलिकति ध्यान आकर्षण भएको होस्, यानि कि यो लकडाउनभरिको ब्याज चाहिँ मिना हुनुपर्छ।
अँ
प्लस यति मात्र होइन, जस्तै अब इन्सुरेन्सहरू फेल हुँदैछ होइन, कागजपत्रहरू रिन्यू गर्ने बेला भइसकेको छ, ती कुराहरूमा पनि सरकार चाहिँ ध्यान पुगोस् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा धारणा छ।
हो।
यदि सरकारले त्यो ध्यान गरेन भनेदेखि सायद हामी बाटोमा हामीले सडकमा सडक छाप त बनाउन आँटेको छ होइन, हामी बाध्यता भएर हामी सडकमा निस्किने एउटा त्यो बाटो भइराखेको जस्तो हामीले
अँ आँट हुनेहरू सडकमा निक्लिएनन्, आँट नहुनेहरू कोठाभित्रै आत्महत्या गर्न सक्छन् होइन, भयावह स्थिति बन्न सक्छ।
त्यो स्थिति आइसकेको छ। अब भएको अब किन गाडी त लिएर जान्छ, गाडी त अब नाम त फेरि जग्गा पनि राखेको छ नि त, जग्गा पनि लगिदिएपछि अन्तिममा सडकमा निस्किनु परेन, भएको जग्गा पनि लगिदिएपछि त त्यही के भन्छ त्यही व्यवसायबाट चाहिँ के भन्छ हामीले कमाउँछौँ र आफ्नो साउ पनि ब्याज पनि तिरेर चाहिँ हामी आफ्नो गाडी आफ्नो नाममा बनाउँछौँ भन्ने त्यो हिसाबले हामीले किनेको हो नि त।
हो त। अनि अनि हो।
एउटा नुन तेल खाने बाटो पनि हुन्छ भन्ने हिसाबले म व्यवसायी, म आफै पनि ड्राइभर पनि हो फेरि, किन भन्दाखेरि म व्यवसायी पनि एउटा मजदुर पनि हो, स्वरोजगार व्यवसायी हेर्नु है त।
अँ हो। अँ हो।
किन नेपालमा के गर्नुपर्छ भनेर म आफूले नुन तेल खाने बाटो हुन्छ, किन अर्काको देशमा गएर गुलामी गर्ने भन्ने हिसाबले चाहिँ एउटा थोरै पैसामा लगानी गरेर जग्गा राखेर चाहिँ लिएको छ भने अहिले सडकमा हामीलाई पठाउँछ भने नेपाल सरकारले त हामी बाध्यता भएर फेरि सडकमा आन्दोलनमा निस्किनुपर्ने बाध्यता देखिरहेको छ।
हजुर हजुर। अँ हो।
यदि सरकारले यो कुरामा ध्यान आकर्षण गरेन भनेदेखि हामी यो कुरामा जहिलेसम्म चाहिँ यो निर्णयहरू हुँदैन, जस्तै ब्याजहरूदेखि लिएर यो छुटहरू हुँदैन, तबसम्म चाहिँ हाम्रो यो आन्दोलनहरू चाहिँ जारी नै रहनेछ। किनभने यसकै लागि नै हामी अहिले मजदुरहरू व्यवसायहरू एकजुट भइरहेको छ।
हस्, धन्यवाद। हस्।
कति दिनदेखि तपाईँहरू यो आन्दोलनमा हुनुहुन्छ?
होइन, हामी अप्रत्यक्ष रूपमा त हामी धेरै पहिलादेखि लागेका छौँ। विभाग धाउने, मन्त्रालय धाउने, सिसिएमसी धाउने, ट्राफिकमा जाने, हामी धेरै पहिलादेखि लागेका छौँ। तर अब यो आन्दोलनको रूपमा चाहिँ अब यो एक दुई दिनदेखि चाहिँ यो अति नै भयो। व्यवसायी ठगिने काम भयो। सिन्डिकेट कार्टेलीको रूपमा चाहिँ ती गाडीहरू चाहिँ आफ्ना गाडीहरू चाहिँ पठाउने, मन लाग्ने भाडा लिने, अन्य चाहिँ सर्वसाधारण व्यवसायहरूलाई त्यसमा चाहिँ इन्भल्भ नगराउने, महासङ्घहरूको चाहिँ कुनै प्रत्यक्ष संलग्नता नरहने, सरकारवाला महासङ्घहरूले त्यसलाई मोबिलाइज गर्न नपाउने भइसकेपछि अब यो अति नै गर्यो। सरकार यसमा बेखबर भयो। राज्यमा चाहिँ एक किसिमले चाहिँ लुट्ने मान्छेले लुटे लुटे गरे भन्ने किसिमले अब यसलाई विरोध गर्नुपर्छ र साङ्केतिक विरोधको रूपमा अहिलेको प्रोटोकललाई पनि मेन्टेन गरेर यसलाई चाहिँ हामीले ज्ञापन पत्रसहित विरोधमा जानुपर्छ भनेर चाहिँ अहिले चाहिँ हामीले आज यो विरोधको कार्यक्रम र यो सँगसँगै डिजी साहबलाई पनि यो ज्ञापन पत्र बुझाएर यो व्यवस्थापन गर भन्ने चाहिँ
त्यसो भए कसका विरुद्ध यो आन्दोलन हो?
अब यो त चाहिँ अब एक किसिमले भन्दा नेपाल सरकार भनौँ यातायात व्यवस्था विभागकै विरुद्ध हो। किन भन्दा सिङ्गो यातायातको चाहिँ जिम्मा लिएर बसेको यातायात व्यवस्था विभागले यत्रो चाहिँ महत्त्वपूर्ण कुरालाई, यत्रो चाहिँ राज्यको यत्रो चाहिँ देशैभरि मान्छे पठाउने कुरालाई, लाखौँ लाख करोडौँ करोडौँको चाहिँ आर्थिक चलखेल हुने कुरालाई विभाग चाहिँ अनभिज्ञ भएर बस्छ भने त विभागको विरुद्ध हाम्रो आन्दोलन हो नि, होइन? यो विभागले चाहिँ सारा व्यवसायीहरूको चाहिँ एउटा चाहिँ आवाजलाई चाहिँ बुलन्द गरेर चाहिँ यो चाहिँ व्यवस्थापन तत्काल गर भन्ने हाम्रो
अहिलेसम्म केही पहल भयो अथवा कुनै संवाद वार्ताहरू भयो?
अब डिजी साहबसँग त पहिला पटक पटक चाहिँ कुराकानी भएको, उहाँले पटक पटक चाहिँ हामीलाई चाहिँ यो होइन यहाँ त्यहाँ भनेर गैर जिम्मेवार तरिकाले कुरा गर्नुभयो र हिजो यहाँ हामीले कुरा गरिसकेपछि म छलफल गरेर यसलाई टुङ्ग्याउँछु, तपाईँहरू चाहिँ भोलि विभाग आउनुहोस् भनेर हामीलाई आज आश्वासन दिएर बोलाउनु भएको। आज अहिलेसम्म उहाँ हिजो 11 बजे हामीलाई बोलाउनु भएको, तर अहिलेसम्म उहाँ आउनु भएको छैन। त्योभन्दा साङ्केतिक रूपमा विरोध कार्यक्रम र यो अहिले देशैभरिबाट गाडी सञ्चालन गर्ने विषयमा जुन जुन प्रदेशबाट गाडी सञ्चालन हुने हो त्यही त्यही प्रदेशका गाडीहरू सञ्चालन गर्नुपर्छ र व्यवस्थापनको निम्ति चाहिँ एउटा चाहिँ सरकारको आधिकारिक निकायले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ आज धरना कार्यक्रम गरेका छौँ। र जो नारायण भट्टराई भन्ने मान्छेले आजसम्म जे जति गाडीहरू पठाएको छ ती गाडीहरूबाट 5,000देखि 15,000 रुपियाँ चाहिँ जुन ठगी गरेर लिएको छ त्यस विषयमा पनि हामीले ठगी मुद्दा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हिजै दर्ता गरिसकेका छौँ र त्यस विषयमा कारवाहीको लागि त्यो पनि अगाडि बढिसकेको अवस्था। र हामीले आज व्यवस्थापनका निम्ति यातायात व्यवस्था विभागमा
पढ्नु पर्दैन, यति बुझ्यो भन्नु न,
गर्नु पर्दैन,
पर्दैन, पढ्दा लामो हुन्छ।
अब गर्नुपर्छ। आज हामीले यातायात व्यवस्था विभागमा हाम्रा चाहिँ व्यवस्थापनका विषयमा थप मागपत्रसहित हामीले चाहिँ यहाँ ल्याएका छौँ। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल श्रीमान महानिर्देशकज्यू, यातायात व्यवस्था विभाग मिनभवन काठमाडौँ, विषय यातायात व्यवस्थापन तथा सञ्चालन सम्बन्धमा गर्ने सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा मुलुक यति बेला कोभिड-19 का कारण महामारीका कारण आक्रान्त बनेको अवस्था छ। सबै प्रकारका आर्थिक, सामाजिक तथा सांस्कृतिक क्रियाकलापहरू ठप्प भएका छन्। सार्वजनिक यातायातका साधनहरू समेत लामो समयदेखि सञ्चालनमा आउन सकेका छैनन्। तथापि थोरै सङ्ख्याका सवारी साधनहरूले नेपाल सरकारले व्यवस्थापन गरेको होल्डिङ सेन्टरबाट मुलुकका विभिन्न गन्तव्य स्थानसम्म पुग्ने यात्रुहरूलाई निजी स्तरबाट तोकिएको स्थानसम्म पुर्याउने कार्य भइरहेको तथापि यसरी निजी तौरबाट गरिएको व्यवस्थापनमा थुप्रै प्रकारका त्रुटिहरू रहेको भन्ने गुनासाहरूको बारेमा यस महासङ्घबाट यहाँ समक्ष रिपोर्टिङ भएको अवस्था छ। यस सन्दर्भमा क्रियाशील सरोकार संस्था व्यवस्थापन कम्पनीले आधिकारिक जिम्मा आधिकारिक रूपमा ग्रहण नगर्दाको परिणाम उक्त खराब परिस्थिति सिर्जना भएको हो भन्ने हाम्रो ठहर छ। उक्त परिस्थितिको न्यूनीकरण गर्ने प्रतिबद्धतासहित तपसिल बमोजिमका सवारीले सवारी व्यवस्थापन गर्ने श्रीमानमा महानिर्देशकज्यू समक्ष पेश गर्दछौँ। 1, सबै होल्डिङ सेन्टरहरूमा आवश्यक सङ्ख्यामा कर्मचारी तथा स्वयंसेवक परिचालन गर्ने। 2, देशभर सञ्चालन रहेका सबै कम्पनीहरूसँग समन्वय गरी सम्बन्धित प्रदेशका सवारी साधन तत्तत् प्रदेशमा जाने व्यवस्था मिलाउने। 3, कारणवश सम्बन्धित प्रदेशका सवारी साधनहरू उपलब्ध हुन नसकेमा अन्य सवारी साधन प्रयोग गर्ने। 4, सम्बन्धित प्रदेशका सवारी सम्बन्धित प्रदेशमा पठाउँदा पनि आलो पालो निर्धारण गरेर सम्बन्धित क्षेत्रका कम्पनीले उपलब्ध गराएका सवारी साधन पठाउने। 5, कार्यक्षेत्रमा अनुचित ढङ्गले सङ्कलन गरिएका व्यवस्थापकीय बाहेकका आर्थिक क्रियाकलाप बन्द गर्ने। 6, यात्रु भाडा दरका हकमा यस महासङ्घले सिसिएमसीमा विगतमा प्रस्ताव गरे बमोजिम दर रेट उपलब्ध गराउने। यो भनेको हामीले सिसिएमसीमा एउटा चाहिँ निश्चित दर रेट भनेर पहिले नै हामीले कोटेसनको रूपमा पेश गरिसकेका छ, त्यही अनुसार गर भन्ने हाम्रो माग हो।
हेलो,
7, यस महासङ्घले प्रस्ताव गरेका बाहेकका थप भाडा यात्रुसँग असुलेको पाइएमा कारबाहीका लागि स्थानीय प्रशासन प्रहरीलाई सहयोग गर्ने।
सबैजनाले सामाजिक दूरी कायम गर्नुहोस्। अहिले कोरोना भाइरसको उच्च जोखिम भएकोले र कसलाई भाइरस सङ्क्रमित छ भन्ने कुरा थाहा नहुने।
सबै।
म सार्वजनिक यातायात केन्द्रीय महासङ्घको वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजाल। हामी चाहिँ यो विदेशबाट नेपाल उद्धार गरेर ल्याइएको भनिएका श्रमिकहरू र अन्य पेसा तथा पढ्न भनेर विदेश गएका आम नागरिकहरूलाई नेपाल ल्याउने क्रममा जो होल्डिङ सेन्टरमा PCR र RDT गरेर जो राख्ने प्रक्रिया पुरा गरिसकेपछि, हेल्थ प्रोटोकलहरू पुरा गरिसकेपछि आफ्नो मातृ जिल्ला र मातृ गाउँ जानको निमित्त यातायात व्यवस्थापन गर्नको निमित्त हामीले राज्यको सम्बन्धित निकाय तत्कालीन सिसिएमसी मार्फत हामीले चाहिँ सहज र सहुलियत भाडा दरमा हामीले चाहिँ हाम्रो यो कर्तव्य ठानी हाम्रो पनि यो चाहिँ यस्तो बेलामा राज्यप्रतिको उत्तरदायित्व बोध गरेर हामीले चाहिँ एउटा कोटेसन पनि पेस गरेका थियौँ। तर एकाएक तपाईँको चाहिँ त्यो चिजलाई चाहिँ गुमराहमा राखेर यही कोभिड-19को चाहिँ यो सञ्जालभित्र रहेर एउटा चाहिँ माफियाहरूको चाहिँ एउटा संयन्त्र तयार भएर विदेशबाट आउने मजदुरहरूसँग चाहिँ महँगो भाडा असुल गर्ने र गाडी व्यवसायहरूलाई चाहिँ भाडा एकदम न्यूनतम भाडा दिएर चाहिँ जबरजस्त सञ्चालन गर्ने बाध्य बनाउने जो परिस्थिति सिर्जना भयो।
फोटो खिच्ने भए गर्नुहोस्, फोटो।
होइन, फोटोकपी नै चाहियो अरे उहाँलाई, केसीलाई।